नमस्कार दर्शकवृन्द, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुमाथि छलफल गर्ने साझा थलो स्मार्ट न्युज नेपालको शैक्षिक खुल्दुली कार्यक्रममा यहाँलाई स्वागत छ। म देवराज पौडेल। बागमती प्रदेशको रसुवा जिल्लामा अवस्थित यो गाउँपालिका काठमाडौँबाट 104 किलोमिटर उत्तरमा अवस्थित छ। 6वटा वडामा विभाजित यो गाउँपालिका रसुवा जिल्लाकै सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका पनि हो। 2068 सालको जनगणना अनुसार यस गाउँपालिकाको जनसङ्ख्या 11,824 रहेको छ। मानवीय संसाधनका हिसाबले अब्बल यो गाउँपालिका नदी, नाला, कृषियोग्य भूमि, पर्यटकीय स्थल आदिले पनि अब्बल नै देखिन्छ। यद्यपि यस गाउँपालिकामा विद्यमान गरिबी, अशिक्षा, प्राप्त सञ्चार सुविधाको अभाव, उद्योग कल कारखानाको अभाव, निर्वाहमुखी कृषि प्रणाली, सडक सञ्जालको अपेक्षाकृत विस्तार हुन नसक्नु, सक्षम मानव संसाधन विदेश पलायन, बालविवाह आदिबाट गाँजिँदै आएको यो गाउँपालिका स्थानीय तहको चुनावसँगै शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, खानेपानी लगायतका क्षेत्रको विकासमा केही गति लिएको पाउन सकिन्छ। स्थानीय शासन र विकास निर्माणमा प्रत्येक नागरिक आफै संलग्न हुने वातावरण बनेको छ र प्रत्येक नागरिकलाई आफ्नै लागि गरिएको विकास भन्ने सोचको विकास गराउन स्थानीय सरकार सफल भएको पाउन सकिन्छ। आज हामी यस गाउँपालिकाले शिक्षा, स्वास्थ्य, सञ्चार तथा अन्य क्षेत्रमा गरेको विकास र भावी योजनाको बारेमा केन्द्रित भएर छलफल गर्नका लागि यस गाउँपालिका अध्यक्ष नुर्वु स्याङवो घलेसँग हाम्रो भेट आजको शैक्षिक खुल्दुली कार्यक्रममा। उहाँलाई स्वागत छ हाम्रो शैक्षिक खुल्दुली कार्यक्रममा।
धन्यवाद हजुर।
सरलाई पहिलो प्रश्न सुरुमा सोध्न चाहेँ, अहिले त नेपाल सरकारले जुन संविधान बनायो, संविधानबाट स्थानीय तहलाई धेरै अधिकार दिएछ शिक्षा क्षेत्रको, भनेको झन्डै मावि भनेर 12 कक्षासम्मको सम्पूर्ण अधिकार स्थानीय तहमा दिएको छ। यसबाट विद्यालय सुधार हुनेमा पनि ठुलो आशा छ, किनभने जुन व्यक्ति त्यही स्थानीय तहमै हुन्छ र दैनिक टचमा रहन्छ। यस विषयमा पनि अहिले जुन अधिकार दिइरहेछ यसलाई कुन तरिकाले उपयोग गर्दै हुनुहुन्छ, ऐन नियम बनाएर कसरी जाँदै हुनुहुन्छ?
अनि यसमा चाहिँ कार्यविधि बनायो गाउँपालिकाले। यसमा चाहिँ समस्या त धेरै, अब अधिकार त दियो, अधिकार दिँदाखेरि पनि अब धेरै जस्तो माविहरू चाहिँ बिना टिचर नै, माविको टिचर बिना नै सञ्चालन गरेको हुँदो रहेछ। जस्तै प्राविले निमाविले मावि चलाउने समस्या त्यतातिर अधिकार मात्रै दिएर त भएन, टिचर छैन। जस्तै उच्च मावि भन्छन्, उच्च माविको टिचर दुईजना, निमाविले प्राविले निमावि चलाउनु पर्ने, निमाविले मावि चलाउनु पर्ने समस्या त्यतातिर अधिकार मात्रै दिएर हुँदैन। त्यो चाहिँ टिचर पनि राज्यले उपलब्ध यो ठाउँमा चाहिँ यति मावि छ, यति कागजमा अधिकार दिएको छ र शिक्षाको कमीले गर्दा जति अधिकार दिए पनि त शिक्षै नभएपछि त काम लागेन।
कागजमा अधिकार दिएको छ भनेको तपाईँको तर्फबाट पनि सुधार त काम त गर्नु पर्यो नि।
होइन, मैले चाहिँ के गरेको छु भने गाउँपालिकाको अनुदानमा शिक्षा मावि स्तरको शिक्षाहरू हाइड्रोसँग मागेर, कुनै संस्थासँग मागेर गाउँपालिकाको बजेटमा पनि स्कुलहरू चलाइरहेको छु। जति चलाउँदाखेरि पनि कहिले कहिले समस्या आउँदो रहेछ, फेरि पनि हामी चलाइरहेको छौँ।
भनेपछि प्राप्त दरबन्दी छैन शिक्षकको, यो नै समस्याको रूपमा खडा भइरहेछ अहिले।
प्राप्त दरबन्दी सबभन्दा दरबन्दीकै कुरा हो।
भनेको अब कानुनी रूपमा गाउँपालिकाले ऐन नियम बनाएर शिक्षालाई एउटा नयाँ धारमा लान खोजिरहेछ।
यसमा धेरै म चाहिँ शिक्षा र स्वास्थ्य र बाटोघाटोमा धेरै प्राथमिकता नौकुण्ड गाउँपालिकाले। यसमा चाहिँ दरबन्दीकै कारण कि गाउँपालिकाले अधिकार दिएपछि गाउँपालिकाले नै शिक्षा नियुक्ति गर्ने यताउति भन्न त भन्यो, राज्यले गाउँपालिकाले नियुक्ति गर्न पाउँछ, त्यो फेरि पनि शिक्षाले यतातिर पेलिरहेकै हुन्छ कि अधिकार चाहिँ सिंहदरबार गाउँपालिकामा सबै कुरो दिएको छ भनेर भन्छन् दुनियाँले चाहिँ, तर समस्या चाहिँ हिजोको जस्तै देखिन्छ। किनभने शिक्षाको मान्छे नआएसम्म हामीलाई नियुक्ति गर्न पाउँदैन। हामीले शिक्षा क्षेत्र हेर्ने एउटा हाकिम त तोकेको हुन्छ, तर त्यो हाकिमलाई चाहिँ शिक्षा जिल्ला शिक्षालाई पर्मिसन लिएर मात्रै गाउँपालिकाले चलाउन पाउने जस्तो, अनि अहिले त झन् त्यो पनि पाउँदैन अरे भन्ने कुरा आइरहेछ।
ए भनेको शिक्षक नियुक्तिदेखि त्यसलाई कारबाहीको जिम्मेवारी चाहिँ गाउँपालिकालाई छैन।
गाउँपालिकालाई छैन, किनभने गाउँपालिकामा छन् त छ, तर हिजोको जुन प्रवृत्ति थियो नि, माथि छ भन्ने जस्तो अहिले त्यो परिवर्तन भइसकेको छैन। तर हामीले चाहिँ फेरि पनि त्यो हेरिरहेछ। 5वटा गाउँ, हाम्रो गाउँपालिकामा 5वटा मावि उच्च मावि छ, त्यसमा हामीले चाहिँ राम्रोसँग नै चलाइरहेको छौँ अहिले।
ठ्याक्कै भन्नुपर्दा सामुदायिक विद्यालयको गुणस्तरमा वृद्धि गर्नको लागि कस्ता कस्ता प्रयासहरू अहिले जुन तपाईँ निर्वाचित भएको नि 2.5 वर्ष हुन लाग्यो, यो अवधिमा अगाडि लैरहनु भएको छ?
अब हामीले चाहिँ के गरेको छ भने दक्ष शिक्षालाई मिलाइरहेको छ अहिले। जस्तै कुनै ठाउँमा चाहिँ यो सङ्घ सङ्गठनले गर्दा दुईवटा टिम भइरहेको हुने रहेछ शिक्षाहरू, त्यसलाई चाहिँ अब कुन कुनमा कसरी मिलाउने, राजनीतिकरण कम गरिरहेको छ हामीले।
शिक्षकको राजनीतिकरणलाई कहाँ कम गर्दै हुनुहुन्छ?
सबभन्दा त यो शिक्षा नै रहेछ राजनीतिको जुन जडा चाहिँ त्यहाँबाटै सुरु हुँदो रहेछ। त्यसले बाबुआमा छोराछोरी जम्मै चिनेको हुने। अनि फेरि शिक्षामा पनि एकै टिमै हुनुपर्छ भन्ने छैन। अनि फेरि हेडमास्टर सङ्घको भयो भने सङ्गठनको अर्को टिचर, त्यो भएकोले स्कुलहरूमा समस्या यो नेपाल अधिराज्यभरि नै हो, यो कसैले नभनेको मात्रै हो। यसलाई चाहिँ हामीले बिस्तारै मिलाउँदैछु, मिलाइसकेको छ। अहिले चाहिँ हाम्रो 1 वर्ष जति भयो यो कुरा मिलाएर। अनि शिक्षा समितिको नियम बनाएर जुन जुन मान्छे अलिकति राजनीति क्षेत्रमा धेरै लाग्छ त्यो मान्छेले अलिअलि अलग, जस्तै तपाईँ र म एकै ठाउँमा बसेर एउटा ग्यादरिङ गर्छौँ भने त्यो ग्यादरिङ गर्ने मौका नदिएर बालबच्चाको भविष्यको बारेमा सोचेर हामीले चाहिँ
विद्यालय समयमा राजनीति गर्न पाइएन।
पाएन भनेर फेरि त्यसलाई कागजमा मिलाउने यताउति गरेर यो गरिरहेको छ हामीले चाहिँ।
अनि व्यावसायिक शिक्षाको अवस्था कस्तो छ तपाईँको गाउँपालिकामा?
व्यवसाय शिक्षा
जुन अब 9-10 मा व्यावसायिक शिक्षा पनि प्रयोगमा आइरहेछ, कृषि, भेटनरी यावत छन्।
हामीले चाहिँ एउटा गोसाइकुण्ड मावि भन्नेमा त्यो चाहिँ एउटा कृषि भेटाडीको सुरु गरेको छ अहिले।
हजुर
अर्को उच्च मावि भनेको चाहिँ एउटा उता श्रामथली गाउँपालिका गाविस श्रामथली 4 मा छ।
हजुर,
सबभन्दा राम्रो चाहिँ श्रामथली स्कुल नै हो हाम्रो उच्च मावि। अहिले चाहिँ भर्खर यो 1 वर्ष हुन लाग्यो व्यवसाय चाहिँ त्यो गोसाइकुण्डले चलाइरहेको छु। अर्कोहरू
के कुन विषय चलाउनु भएको छ त्यसमा? सिटिभिटी अन्तर्गतको?
त्यो कृषि सम्बन्धी,
ए, कृषिसँग सम्बन्धित।
यो चाहिँ नौकुण्ड गाउँपालिका चाहिँ कृषि क्षेत्रमा धेरै आबादी भएकोले चाहिँ कृषि भेटनरी दुइटै चलाउने भनेर हामीले चाहिँ कृषि चाहिँ सुरु गरेको छ अहिले।
ए, अनि अर्को जस्तै शिक्षामा अर्को प्रविधिको कुरा पनि आउँछ होइन? प्रविधि भित्राउनको लागि अहिले त दिनानुदिन प्रविधिको विकासले फड्को मारिरहेको अवस्था छ। यो अवस्थामा शिक्षामा पनि प्रविधि आवश्यक छ र शिक्षामा प्रविधि भित्राउनको लागि गाउँपालिकाले कस्तो प्रयासहरू गरिरहेछ, त्यहाँका विद्यालयहरूलाई कसरी मोटिभेट गरिरहेछ?
अनि त्यो प्रविधि भित्रलाई हामीले चाहिँ हर किसिमले स्कुललाई हुनुपर्ने सबै कुरो गरिरहेछ। फेरि पनि यो अलिकति हिजोको जुन छ नि, हिजोको पाराले जुन 16-17 वर्ष जनप्रतिनिधिबिन चलायो नि, त्यसले गर्दा कर्मचारीहरूलाई शिक्षकलाई मिलाउन पनि अलिकति हामीलाई यो 2 वर्ष टाइम लाग्यो। यसमा हामी मिलाउँदैछ, यसमा चाहिँ कसरी जाने कसरी भित्राउने कोसिस त गरिरहेछ भने जस्तो सबै कुराभन्दा ठुलो कम्प्युटर यसमा छ।
भनेपछि कम्प्युटरहरू चाहिँ तपाईँको सबै सामुदायिक विद्यालयमा कम्प्युटरहरूको व्यवस्था कस्तो छ?
यसमा चाहिँ मावि र उच्च मावि र निमाविहरूमा चाहिँ त्यो व्यवस्था भइरहेछ, जम्मैमा छ हाम्रो होइन, त्यो चलाइरहेछ सिकाइरहेछ। अब त्यो
अनि इन्टरनेटको व्यवस्था सबैमा पहुँच कस्तो छ?
छैन इन्टरनेट चाहिँ गाउँपालिका पनि गाह्रो छ कहिले कहिले होइन, कहिले कहिले भर्खर चाहिँ 5-6 महिना भयो त्यो फेरि कहिले झ्याप्पै आउने कहिले आउँदै नआउने, यो समस्या भइरहेछ एकदम छ,
छैन? ए, भनेको इन्टरनेटको समस्या त एक हिसाबले रहेको छ। भनेपछि प्रविधिलाई लान पनि समस्या छ त्यहाँसम्म।
एकदम समस्या छ। त्यो जुन चाहिँ ब्याङ्क छ एउटा त्यहाँ, त्यो ब्याङ्क र गाउँपालिकासँगै छ, त्यो दुइटै मिलाएर गर्दाखेरि पनि अलिक गाह्रो छ।
हजुर,
कहिले कहिले झ्याप्पै जान्छ ब्याङ्क पनि, एकछिन लेन पैसा निकाल्ने राख्नेलाई पनि गाह्रो छ त्यो।
भनेपछि गाउँपालिका भन्दा नि अझै पूर्वाधार विकासमा चाहिँ केन्द्रीय सरकार, प्रादेशिक सरकारको पनि ठुलो सहयोग आवश्यक छ।
एकदम एकदम आवश्यक छ, किनभने त्यो कसैले त्यो हेर्दैन। यो एउटा योजना
फेरि गाउँपालिकाको आन्तरिक स्रोत पनि त्यति बलियो छ कि कस्तो छ आन्तरिक स्रोत?
आन्तरिक स्रोत पनि अब त्यो छैन हजुर, बाहिर पोहोर गएको चाहिँ 11 लाख जति, अब यसपालि चाहिँ हामी 25 लाखको हिसाब किताब राखेको छ आन्तरिक स्रोत। त्यहाँ के छ अब, के व्यवसाय छैन,
भनेको 25 लाखले त कर्मचारी पाल्न नै पुग्दैन।
पुग्दैन, किनभने आन्तरिक स्रोत भनेको अलिकति कमै छ त्यहाँ, अलिकति कृषिमा मात्रै। अब त्यो पनि बेच्नलाई होइन, आफू खानालाई पनि 6 महिना पनि अब गाह्रो। अलि वैदेशिक रोजगारमा यो बाहिर केन्द्र सरकारलाई नै यहाँतिर आउने, त्यहाँ त फेरि यो हुन्थ्यो, त्यो अलिकति गाउँपालिकातिर पनि हुन्थ्यो रहेछ, तर नेटले गर्दा इन्टरनेटले गर्दा समस्या छ त्यो।
वैदेशिक रोजगारको रेमिटेन्स त फेरि केन्द्र सरकारलाई नै आउँछ। ए भनेपछि यसमा केन्द्र सरकार र प्रादेशिक सरकारको ठुलो सहयोगको अपेक्षा पनि।
धेरै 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 कुरा पनि गरेँ यो इन्टरनेटको बारेमा र नौकुण्ड गाउँपालिकाको बारेमा। जुन अर्को गाउँपालिकाहरू सहरमा छ, यो चाहिँ एकदम बिगार ठाउँ हो।
हजुर,
यसले त गाउँपालिका केन्द्र स्थापना भएपछि मात्रै त्यहाँ रोड पुगेको हो। अहिले हाल गाउँपालिकाको केन्द्र भएको ठाउँमा त्यस्तो ठाउँमा राज्यले कहीँ छैन छैन छैन।
भनेको अरू वडाहरूमा कस्तो छ सडकको व्यवस्था? सडक सञ्जाल चाहिँ सबै वडाहरूमा पनि पुगेको छैन
सडक सञ्जाल र बत्ती यताउति खानेपानी चाहिँ मैले गाउँपालिका अध्यक्ष जितेपछि सबै ठाउँ पुऱ्याइदिएँ। यो नेटको कुरा चाहिँ अलिकति समस्यै रहेछ होइन। गाउँपालिकासम्म चाहिँ अहिले तानातुनी गरिरहेछ, अहिले वडाहरूमा पुगेको छैन। यसको प्रयास हामी गरिरहेको छौँ।
भनेकी सबै वडाहरू तपाईँको सडक सञ्जालमा त जोडिएका छन्
सडक सञ्जालले जोडेको छ, बत्ती खानेपानीले चाहिँ जोडेको छ। यो गाउँपालिका 2 वर्षको 2.5 वर्ष 3 वर्षै बित्यो भनौँ न त्यसमा अहिलेसम्मको।
भनेको ट्र्याक खोल्ने काम चाहिँ भइरहेछ।
ट्याग खोल्ने बाटो सबै पुगिसक्यो, पुग्न चाहिँ।
पक्की त कति बनाउनु भएको छ? पक्की रोड चाहिँ
पक्की भनेको यो रोड पक्की भनेको हामीले चाहिँ गाउँपालिकासम्म चाहिँ यसपालि हामीले बहुवर्षीयमा पिच गर्ने भन्ने कुरा अब टेन्डर अब यो महिनामा हुन्छ, यो 30 गतेभित्र भोटलेदेखि गाउँपालिकासम्म अहिले चाहिँ 4 करोड परेको छ।
गाउँपालिकासम्म पनि छ कि
अब यो चाहिँ
गाउँपालिकाबाट कि केन्द्र सरकारबाट,
प्रदेश सरकारबाट।
प्रदेश सरकारबाट?
अनि माथि चाहिँ दुईवटा कुरा हुन लागिरहेको छ, गोसाइकुण्ड जाने बाटो र गोसाइकुण्ड नौकुण्ड खाने पानी दुईवटा, त्यो दुईवटा चिज भयो भने नौकुण्डको जनता चाहिँ अलिकति अगाडि बढ्छ भन्ने।
त्यहाँ त पर्यटकीय क्षेत्र हिसाबले पनि उत्कृष्ट हुन्छ होला।
एकदम हो, एकदम हो।
त्यसमा चाहिँ पर्यटक विकासको लागि अहिले जुन भिजिट नेपाल 2020 पनि चलिरहेछ, यसमा त त्यतातिर केन्द्रित गरियो भने त आय आर्जनमा त धेरैलाई इन्भल्भ गराउन सकिन्छ होला।
अनि यस्तो रहेछ, यो अलिकति यस्तो हुँदो रहेछ, यो पर्यटकीय हिसाबले एकदम राम्रो ठाउँ हो यो घुम्नलाई। यो धुन्चे जानुभन्दा नौकुण्ड जान एकदम राम्रो छ। तर पनि के हुँदो रहेछ भने जुन चलाउन नाम चलाउनको लागि त टाइम लाग्दो रहेछ। मैले नि हेरेँ गोसाइकुण्ड गाउँपालिकाको धुन्चे जानलाई कति गाह्रो छ, बाटो साटो पनि एकदम गाह्रो छ। गोसाइकुण्ड यताबाट गयो भने 3-4 घन्टामा गोसाइकुण्ड पनि पुग्छ। जस्तै दोक्लाङसम्म अहिले मोटरबाट छ, दोक्लाङबाट 4 घन्टामा गोसाइकुण्ड पुग्छ। त्यहाँ रमाइलो पनि छ, डाँडा काँडा हेर्दै जाने एकदम रमाइलो ठाउँ पनि छ। तर के भने हिजो नै धुन्चे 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 भन्ने भयो नि, त्यसले गर्दा अलिकति नौकुण्ड पछाडि भयो, यतापट्टि प्रचार प्रसार कम भयो।
उनीहरूको प्रचार प्रसार बढी भयो त यतापट्टिको प्रचार प्रसार भएन।
यसमा हामी पुरा लागि परिरहेको छौँ अहिले चाहिँ, किनभने प्रचार प्रसारमा ल्याएछ।
गाउँपालिकाले पनि त्यसलाई प्रचार प्रसारमा त प्रायोरिटी दिनु पऱ्यो नि।
2020 पनि अब हामीले चाहिँ धेरै साथीहरूले 2जना मात्रै टुरिस्ट ल्याइदिनुहोस्, हामी उहाँको व्यवस्था राम्रोसँग गर्छु, उहाँलाई फ्री घुम्ने फ्री खाने सबै कुरा व्यवस्था गर्छु, लिएर आउनुहोस् भनेर पनि धेरै साथीहरूसँग कुरा भयो। तर 2जना जति आएको थियो त्यो राम्रो भएन। यसपालिको जुन लाग्ला टाइम अलिकति।
भनेको तपाईँको पूर्वाधार महत्त्वपूर्ण रहेछ भन्ने तपाईँलाई लाग्छ? त्यसो भए
पूर्वाधार महत्त्वपूर्ण रहेछ, पूर्वाधार बिना विकास हुँदैन। जसले जे जे भन्यो नि त्यसपछि पो शिक्षा स्वास्थ्यतिर लाग्यो
भनेको पूर्वाधार विकास गरियो भने त्यहाँ पर्यटन विकास पनि
एकदम हुन्छ, किनभने पूर्वाधार भइसकेको छ। अब अलिकति प्रचार प्रसारको हामी यसपालिदेखि लागिरहेको छौँ, यो गएको 2020देखि। अब कसरी जाने, के गर्ने, कसरी भित्राउने भन्ने चाहिँ हामी गाउँपालिका स्तरीय साथीहरूसँग, जस्तै पर्यटकीय हिसाबमा टुरिस्टहरूसँग काम गर्ने साथीहरूसँग, होटलहरूसँग यो गोसाइकुण्ड योजना बनाउँदैछु र बजेट पनि अलिअलि यसरी चाहिँ यताबाट चाहिँ गोरेटो सधैँ यो मोटरमा हिँड्ने मात्रै पर्यटकीय होइन, मोटरबाट यो नुवाकोटबाट लजङबाट कसरी आउने, यता कालिकाबाट यसरी लोकिल भएर कसरी आउने, भोर्लेबाट यो चाहिँ बेदराजबाट नौकुण्ड कसरी आउने, एकदम रमाइलो ठाउँ छ त्यो।
बसेर योजना बनाउँदै हुनुहुन्छ।
प्रचार प्रसारको कम र हिजो सबभन्दा पछाडिएको गाउँपालिका भएर 3वटा गाउँपालिका 3वटा गाविस भएर बनाएको गरिब गाउँपालिका, पपुलेसन चाहिँ रसुवाको सबभन्दा धेरै भएको ठाउँ होइन।
हजुर,
त्यही भएर यो फेरि जति पनि नेता हुन्छ नि रसुवा जिल्लाको, खालि कालिका, उत्तरगया, गोसाइकुण्ड मात्रै हेऱ्यो, यो यस सरमदली भोर्लेलाई चाहिँ अलिक पछाडि नै राख्थ्यो यो साथीहरूले। यसको लागि यो ठाउँ 3वटा ठाउँलाई उठाउनको लागि चाहिँ म एकदम लागि परिरहेको छु। अब फेरि अहिले रसुवा जिल्लाको धेरै विकास, धेरै राम्रो काम म दावाको साथ भन्न सक्छु। मैले धेरै साथीहरूलाई पनि चिन्छु होइन।
भनेको
नौकुण्ड चाहिँ स्वार्थीमा छैन, जनप्रतिनिधि साथीहरू एकदम लागि परेको छ काम गर्न।
भनेको नौकुण्ड गाउँपालिका पहिले नै गरिब थियो, त्यस बेला चाहिँ कमजोर थियो भने अहिले त्यसलाई उकास्ने प्रयास चाहिँ भइरहेछ।
उकास्ने प्रयास चाहिँ अर्को गाउँपालिकाको दाँजोमा पुर्याउने प्रयास पुगिसकेको छ।
अनि फेरि शिक्षातिर को पाटो एउटा हेरौँ। शिक्षकलाई उत्प्रेरणा आवश्यक हुन्छ। शिक्षकलाई उत्प्रेरणा गर्नको लागि उसलाई तालिम, एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा चाहिँ सामेल गराउनु पर्ने पनि हुन्छ। यस्ता तालिमको व्यवस्थाहरू कसरी गर्नुभएको छ शिक्षकहरूलाई?
हामीले चाहिँ शिक्षालाई के गरिरहेको छ भने जुन वर्षको एक दुईचोटि शिक्षाको तालिम यो जुन छ नि, अब क्लास कसरी लिने, विद्यार्थी कसरी फकाउने, उसको अभिभावकलाई खालि दोष त विविध अध्यक्ष र शिक्षालाई मात्रै दोष पाइरहेछ नि त। त्यसमा फेरि पपुलेसनसँग कसरी स्कुल बालबालिका पठाउने त भन्ने कुरामा अलिकति शिक्षा र जनताबीच अलिकति नाङ्ग्रो मासु हुने जरुरी छ। जस्तै एक दिन शिक्षा आएन भने त्यो शिक्षा त कामै गरेन भनेर दोष पाउँछ नि शिक्षाले। तर उसको छोराछोरी चाहिँ कहाँ सुत्यो, कहाँ खायो, कहाँ गयो, मेरो छोराछोरीले स्कुल पुग्यो कि पुगेन, हाजिर चेक गर्ने चाहिँ अभिभावकको दायित्व हो। त्यो पनि
फेरि त्यो विद्यालयले पनि तपाईँको बच्चा आएन आयो भनेर इन्फर्मेसन त दिनुपर्ने नि।
उसले दिइरहँदाखेरि पनि त्यो बच्चाले अहिले त के हुन्छ भने बच्चाले छुनै नमिल्ने अरे, किनभने अब बदमास गरेर अर्काको कलमै भाँचिदिने, कपी च्यातिदिए पनि उसले एक धप्पर पनि हान्न पाउँदैन अरे। यो शिक्षा नियम। म चाहिँ के भन्छु भने मर्ने गरी कुट्नु भएन, घाउ पो पार्नु भएन, डराउनु त पऱ्यो नि त। नडरायो भने हबी बढ्छ नि त्यो स्कुलमा। किनभने मेरै छोराको कुरा गरौँ, म स्कुलमा मेरो दीक्षालयमा पढ्छ मेरो बालबच्चा दुइटै। म टिचरलाई के भन्छु भने राम्रोसँग पढ है बच्चा, राम्रोसँग पढ्नु है बाबु भनेर मैले भन्छु। ऊ त टिचरलाई के भन्छ भने कहिले कहिले चकचक भयो भने हात र खुट्टामा चाहिँ ब्ल्याङ ब्ल्याङ हानिदिनुहोस् है, डराउँछ नि, अनि पढ्छ। फुल फुल्याएर स्कुल गएर जाँदाखेरि पनि फुल फुलाउने, घरमा आयो भने बाबाले फुलाउने भएपछि बच्चाहरू जम्मै बिग्रियो कि विकृति आएको कारण चाहिँ त्यो एउटा एसएलसीसम्म पुगेपछि मैले जति पढेको कसैले छैन, कामै गर्नु हुँदैन, कोदालै छुनु हुँदैन, गोडै छुनु हुँदैन भन्ने एउटा विकृति सम्मानप्रति भावना।
श्रमप्रति सम्मान गर्ने भावना चाहिँ विकास गर्न सकेन शिक्षाले।
मैले त एसएलसी गरेपछि मैले 44 सालमा एसएलसी गरेको, मैले के पाएँ त? मेरो भाइ अहिले हेडमास्टर हुनुहुन्छ। तर कोहीको के हुँदो रहेछ भने मैले चाहिँ अलिअलि पढेपछि संसारै मेरो, अब कसले के गर्न सक्छ, बाबुआमाभन्दा म धेरै पढेको, मैले कहाँ काम गर्ने, उसले ल्याइदिनुपर्छ मलाई कहाँ खानेकुरा लाउने कुरा भन्ने जस्तो भावना गर्दाखेरि विकृति आएको नेपालमा
भनेको श्रमको सम्मान गर्ने भावना शिक्षाले विकास गर्न सकेन, त्यसको समस्या चाहिँ वास्तविकतामा देखिँदैछ।
भावना भएन। जस्तै म गाउँपालिका अध्यक्ष हो, म बिहान आफै चिया पकाउँछु, यता त धुलो सुलो छ भने म बढार्छु नि त, मेरो काम हो होइन। तर म गाउँपालिका अफिस पुगेपछि म अध्यक्ष हो, आफ्नो त्यो पहिचान त हुनु पऱ्यो। त्यो शिक्षामा त्यो भएन। हेडमास्टर मास्टरलाई मात्रै गाली गरेर भएन होइन। आफ्नो घरबाट पहिलो त बालबच्चालाई शिक्षा दीक्षा यसरी जाऊ बाबु, तैँले हिजो स्कुल गयो कि गएन, होमवर्क गर्यो कि गरेन, तिमी के खायो, कहाँ सुत्यो। अब हाम्रो त गोठ हुन्छ जङ्गलतिर, अब गोठ र गाउँ त 2-3 घन्टाको फरक हुन्छ। अब गोठ जङ्गलमा पुग्ने बेलामा त बच्चाहरू गाउँमा हुन्छ, त्यो बच्चा स्कुल गयो कि गएन सबैको हो। नौकुण्ड गाउँपालिकाभित्रको एउटा मात्रै होइन, तलतिर भेगमा पनि अब अलिकति माघ फागुनमा तल आउँछ गोठ, वैशाख जेठमा त माथि पुग्छ। शिक्षाको विकृति आएको त अभिभावकबाटै हो। अनि यसमा अघि नै भने शिक्षा दरबन्दी राज्यले त्यो जुन स्कुल खोल्ने अनुमति त दियो, जस्तै अहिले गाउँपालिकामा हामीलाई त्यो 7-8 कक्षासम्म खोल्ने अनुमति हामीले पाएको छ, अनुमति चाहिँ दियो। नौकुण्ड गाउँपालिकामा 5वटा हाई स्कुल छ। 5वटा हाई स्कुलमा कतिजना चाहिँ हाई स्कुल स्तरको टिचर छ, उच्च मावि स्तरको टिचर छ, निमाविमा कति छ, प्राविमा कति छ, यो व्यवस्थापन गर्नुपर्छ भने चाहिँ राज्यले लिएको छैन, खालि अनुमति मात्रै दिइरह्यो, विकृति ल्याइदियो। नभए त उसले टिचरै दिन नसक्ने भए त काटिदिउँ न त्यो स्कुललाई होइन, किन राख्नु पऱ्यो त होइन। यो प्राविको टिचरले साथ
कति विद्यालयहरूमा त शिक्षकभन्दा विद्यार्थी कम पनि देखिन्छन् नि, भनेको विद्यार्थी असाध्यै थोरै देखिन्छन्।
हाम्रो नौकुण्ड यो चाहिँ यस्तो हुँदो रहेछ, यो पनि एउटा विकृति हो। रसुवा जिल्लाको उत्तर गया गाउँपालिका र कोसेकुण्ड गाउँपालिकामा नेताहरूको संरक्षणको हिसाब किताबले गर्दा टिचरहरू त्यहाँ बढी भइरहेको। जस्तै म त स्कुलको नाम त किन दिउँ, साथीहरूले अप्ठ्यारो लाग्ला।
कोही स्कुलमा विद्यार्थी चाहिँ 17-18 जना मात्रै छ, त्यहाँ टिचर 12-13 जना भएको स्कुल पनि देखेँ मैले। मैले त्यो शिक्षा समितिको जुन हाम्रो सभापति हुन्छ नि अध्यक्ष,
यस्तोमा दरबन्दी मिलान गर्नुपर्छ होला, तिनलाई मर्ज गर्नुपर्छ होला।
होइन यसमा त यस्तो हुँदो रहेछ। अब म गाउँपालिका अध्यक्ष, मैले एक दुईजनालाई नराम्रो गरे पनि 100जनाले राम्रो हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले सोच्यो भने मेरो मान्छे जाहेर जान्छ, मेरो मान्छे टाढा पुग्छ होइन। त्यो नेताहरूको कमी कमजोरीले गर्दा त्यो शिक्षाहरू त्यहाँ बसिरहेको हो। म चाहिँ के भन्छु भने जुन शिक्षा साथीहरूलाई जस्तै उत्तर गयाको कुरा गरौँ, गोसाइकुण्डको कुरा गरौँ, त्यो कालिकाको कुरा गरौँ, त्यो शिक्षाहरू हाम्रो चाहिँ कम छ। फेरि शिक्षा नौकुण्ड गाउँपालिका अलिक बिगाड भएपछि राजनीति पहुँचको हिसाबले पनि पछाडि भएपछि त्यो ठाउँमा आउनु मान्दैन कि उनीहरू। त्यो ठाउँले चाहिँ शिक्षा समितिको अध्यक्ष, हामी गाउँपालिका अध्यक्षहरू एकचोटि बसेर तिमीहरू यहाँ यहाँ जाऊ भनेर तोकिदियो भने उता जानु पऱ्यो, जागिर खानु पऱ्यो कि छोडिदिनु पऱ्यो, त्यस
जानु पर्यो, दरबन्दी मिलान गर्नु पर्यो, यहाँ तोकिया ठाउँमा जानु पर्यो। ती थोरै विद्यार्थी भएकोलाई नजिकको विद्यालयमा मर्ज गर्न सकियो।
मर्ज गर्नु पऱ्यो। त्यो चाहिँ
त्यो त अधिकार त फेरि गाउँपालिकाभित्रै छ।
त्यसमा चाहिँ गाउँपालिका अध्यक्षको होइन, शिक्षा समितिको अध्यक्ष चाहिँ के हुँदो रहेछ भने अहिलेको सामान्य समितिको अध्यक्ष सभापति हुँदो रहेछ। सभापतिले आह्वान गरेर गाउँपालिका 5वटा गाउँपालिका अध्यक्ष र शिक्षा समिति अध्यक्ष जिसिएस जे जे बोलाएर मिटिङ बसेर यो स्कुलमा कति छ, यो स्कुलमा विद्यार्थी कति छ, यहाँ मास्टर कति छ भनेर मिलायो भने समस्या छैन। तर राजनीतिक संरक्षणले गर्दाखेरि टिचरहरूलाई कोहीलाई एनजिओ आइएनजिओको जागिरमा खुवाइदिने, कोही पत्रकार भएर हिँडिदिने होइन, कोही चाहिँ राजनीतिको अब जस्तै म अध्यक्ष छ मेरो वकालत गरेर हिँड्यो भने ऊ स्कुल जानु नपर्ने, त्यो यो राजनीतिक प्रवृत्ति बिग्रिएर नै बिगाऱ्यो, यो बिगाऱ्यो।
भनेको राजनीतिले बिगार्यो विद्यालय।
अनि स्कुलको व्यवस्था विविधताको चुनाव हुँदैछ नि, हुन्छ नि, त्यसमा पनि काङ्ग्रेसको हुनु पऱ्यो, एमालेको हुनु पऱ्यो, त्यहाँ त जेसुकै भए पनि त्यो काङ्ग्रेस हुनु पऱ्यो।
शिक्षक नियुक्तिमा पनि फेरि एमाले काङ्ग्रेस भाग बन्यो।
मलाई पनि दबाब आउँछ गएर, ए मेरो मान्छे त्यहाँ राखिदिनुहोस् भन्छ क्या। मैले भनेको कति पढेको के रहेछ, म चाहिँ एजुकेसन हेरेर म चाहिँ एमएबाट पास गरेर आएको भन्छ। एमए पास गरेको मान्छे भए प्राविमा किन नाम निकालेको त, मावि उच्च मावि अथवा निमाविमा नाम निकाल्न सक्नु पऱ्यो नि। त्यसको दक्षता खालि सर्टिफिकेटले मात्रै त पाउँदैन, ऊ लेख्न सक्ने भए त अलि माथिकै स्तरमा पुग्थ्यो नि होइन। म त्यही भनेर मैले चाहिँ तपाईँ प्राविमा जानुहोस्, म त मिलाएर ठ्याक्क म चाहिँ नौकुण्डमा चाहिँ मिलाएर कसैको कुरा सुन्दैन मैले होइन। जुन ठाउँमा आफ्नो तरिकाले जुन जुन स्कुलमा म त काङ्ग्रेस हो, काङ्ग्रेसको कोही नेता रसुवा मान्ने तिनटै काङ्ग्रेसको हो सभापति दुनियाँ, तर म चाहिँ निर्णय चाहिँ आफ्नो गाउँपालिका आफै लिन्छु, किनभने यो स्कुलले यो आवश्यकता छ।
आफ्नो तरिकाले निर्णय लिनुहुन्छ भने केन्द्रको दबाब पनि तपाईँ स्वीकार्नुहुन्न।
छैन, म स्वीकार्दैन म, किनभने मलाई त जनताले जिताएको हो होइन, पार्टीले टिकट दियो, जनताले जितायो, जनताको गर्नु छ।
फेरि आफ्नो ठाउँको विकास गर्नुपर्ने छ।
कसैको एकजना मान्छेको हितको लागि त्यत्रो मान्छेको धोका म दिँदैन।
अयोग्य मान्छे भित्र आए त फेरि आफ्नै बालबच्चालाई नै समस्या होला।
भित्र समस्या अब मलाई नै समस्या आउँछ, यो स्कुल किन यस्तो भयो।
अब अर्को विद्यार्थी ड्रप आउट, जुन विद्यार्थी विद्यालय छोड्ने परिपाटी छ, तपाईँको गाउँपालिकामा कस्तो छ यो समस्या?
यो समस्या
भनेको बेलैमा 8 क्लास पढ्दा पढ्दै विदेश जाने समस्या एउटा देखिन्छ, एउटा केही कृषिका कारणले अथवा घर परिवारका कारणले विद्यालय नजाने अवस्था।
यो चाहिँ
तपाईँले भन्नुभयो गोठ तल झर्नुपर्ने माथि सर्नुपर्ने, यसले पनि शिक्षामा चाहिँ छोड्नुपर्ने बाध्यता हुनसक्छ।
यसमा के रहेछ भने समस्या मेन चाहिँ गरिबीको समस्या हो। जस्तै मैले एउटा यो स्कुल छोड्ने कुरामा मेरो एउटा केटो म घोर्मो आउने गाउँमा पुगेको थियो, 2000 रुपियाँ चाहिँ पैसा नभएर यता फर्किरहेको रहेछ। किन कहाँ जाँच दिँदैन, एसएलसीको जाँचको बेला थियो, एसइई भन्दैन थियो त्यतिखेर, एसएलसी किन आएको भनेर मलाई 2000 भएन, त्यही भएर आएको, बुवा आमाले पैसा दिएन भन्दाखेरि त्यो घोर्मो चौतारामा पनि मैले एउटा केटालाई नाम किन दिउँ, उसको पनि ल 2000 लैजा जाँच दिउँ भन्दाखेरि उसले सेकेन्ड डिभिजनमा पास गर्यो। किनभने गाउँमा धेरै कुरा त आर्थिकै कुराले स्कुल छोड्छ, कोही चाहिँ वैदेशिक रोजगारको लागि। अब बाबुआमाले के भन्छ भने 7-8 कक्षा पढिसकेपछि फलानाको छोराले यति कमाएर आयो, फलाना छोराको त विदेशमा यति जागिर छ अरे। उसले चाहिँ लङ टाइमको विचार गर्दैन। गाउँमा एकछिनलाई क्षणिक 2 वर्षको लागि मात्रै, 2-3 वर्षको लागि मात्रै 20-30 हजार 20-50 हजार कमाएर खाने छोटो अवधिको मात्रै विचार गर्ने, यो पनि शिक्षाकै कमी हो। किनभने मेरो छोराले चाहिँ 20 वर्ष आनन्दले खाओस् भन्ने चाहिँ बाबुआमा भइदिएको भए त्यो हुने थिएन, विकृति आउने थिएन। त्यसै कारणले गर्दा कोही विदेश जाने, कोही चाहिँ गरिबीकै कारणले पनि स्कुल छोड्ने। जस्तै स्कुलमा गाउँमा जति छ नि 7, 8, 5 त्योसम्म चाहिँ पढाउने गाउँ।
त्यहाँपछि काम गर्न बजारतिर पठाइदियो अथवा विदेश पठाइदियो।
त्यसपछि त अब त्यहाँबाट त टाढा जानको लागि त उसले त पैसा माग्छ नि बाबाआमाले, मलाई खाने पैसा ल्याऊ, किताब किन्ने पैसा, कोठा भाडा, ट्युसन, दुनियाँ चिजको समस्याले गर्दा नै स्कुल छोड्नुपर्ने अवस्था देखिन्छ। मैले चाहिँ एक कारण, एउटा कारण चाहिँ अभिभावकले नै पढ्नु पर्दैन, जा विदेश, फलानाको छोराले यति कमायो उति कमायो, त चाहिँ के पाउँछ तैँले, फलाना फलाना।
वैदेशिक रोजगारको प्रभाव पनि देखिन्छ।
त्यसमा चाहिँ के भने फलाना छोरा पढेर के भयो खै। शिक्षा भनेको कुरा चाहिँ जागिर खाना होइन जस्तो मलाई लाग्छ। ज्ञानै प्राप्त गर्ने हो, त्यो ज्ञानलाई युज गरेर जीवन उपार्जन गर्नेलाई ज्ञान लिने हो हामीले। तर त्यो मान्छेहरूले चाहिँ क्षणिकको लागि यो अहिले हाम्रो पनि आफ्नै, हाम्रो त त्यो परिवारमा हाम्रो चाहिँ अलिक शिक्षित परिवारकै रूपमा लिन्छ क्या हाम्रो, मेरो गाउँमा चाहिँ हाम्रैहरूले छोडिदियो, जागिर थियो, जागिरै छोडेर विदेश जाँदो रहेछ। 8,600 मास्टरको जागिर थियो, छोडेर 40,000 पाउँछ अरे भनेर गयो साथीहरू। अब मैले कुरा पनि गरेन, आफ्नै थियो, मलाई लाज पनि लाग्यो। अलि दिनमा नि वेट गर्न नसक्ने त्यस्तो विकृतिहरू चाहिँ गरिबी र अर्काको त्यो हेरेर हुँदो रहेछ।
भने गरिबीको कारणले यसलाई केही कसरी समाधान गर्न सकिन्छ? केही गाउँपालिकाले केही सोचेको छ यसमा? कम
यसमा चाहिँ हामीले चाहिँ अब गफ मात्रै दिने हो। हेर्नुहोस्, लङ टाइम तपाईँको छोराले जिन्दगीभरि खानेकुरा यो, 2 वर्ष गएर 4 लाख कमाउने यो, फेरि उसले कमाउँछ, उता विदेश जान्छ, विदेशमा ऊ यहाँ आइपुग्दाखेरि त यहाँ त परिवारले खाइसकेको हुन्छ, उसको त नोक्सानै हो उसको लाइफ त। उसले त्यो कुरा सोचेन। मैले चाहिँ अहिले चाहिँ धेरै मान्छेहरूले विदेश नजाऊ होइन, विदेश जाँदाखेरि पनि शिक्षा प्राप्त गरेर जाऊ, जुन ठाउँमा अलिकति राम्रो हुन्छ, पढे लेखेर गएको विदेश र त्यत्तिकै अबरझापमा गएको विदेश। मैले पनि धेरै ठाउँ घुमेँ, मैले पनि अब ठुल्ठुलो गाउँ चाहिँ ठाउँ चाहिँ पुगेन, यो दक्षिण कोरिया, यो दुबई, साउदी, यो घुमेँ, 7-8 वटा देशहरू घुमेँ। मैले चाहिँ के देखियो भने म कोही ठाउँमा 12-15 दिन मात्रै बसेँ, किनभने यो माओवादीको टाइममा यो ज्यान बचाउनको लागि म चाहिँ विदेश जाने आउने गरिरहन्थ्यो। म चाहिँ ज्यान बचाउनले भयो, अब उनीहरू चाहिँ पैसै कमाउने भने त्यो सोच गलत हो। अलि राम्रो ठाउँमा गएर पढे लेखेर गयो भने राम्रो हुन्छ। यो बेकारमा मेरो छोरा फलाना छोराले यति कमायो उति कमायो तँ पनि जा भनेर स्कुलै छोडेर शिक्षै छोडेर त्यो भनेको त्यो जस्तो दुर्भाग्य केही पनि होइन। शिक्षा बिनाको राजनीति, शिक्षा बिनाको काम रोजगार, त्यो त हामीले त देखिएको छैन। हजुर अब जस्तै पढे लेखेर आउनुभयो पत्रकार हुनुभयो, म पत्रकार बन्न सक्दैन, किनभने मैले त्यो ठाउँ पढेकै छैन। हुन त त्यो विकृति हो, गाउँ गाउँको विकृति, यसलाई सुधार्नुपर्छ।
अब यसमा शिक्षालाई उत्पादन र उत्पादनलाई व्यवसायसँग जोडेर उसले थोरै काम गरेर आफ्नो शिक्षाको लागि आय आर्जन गर्ने वातावरणसम्म सिर्जना गर्न सकियो भने त थोरै यसको ड्रप आउटको समस्या नै समाधान हुन्छ कि। जस्तै भन्न खोजेको, शिक्षा लिन्छ उसले, शिक्षा सँगसँगै उसलाई स्वरोजगार व्यवसाय गर्नको लागि कृषि होइन, कृषिको लागि चाहिँ उसलाई गर्यो र उसले उत्पादन गरेको सामानहरू चाहिँ एउटा बिक्री वितरणको व्यवस्था कहाँ पुर्याउन सकिन्छ त्यसलाई चाहिँ गराउन सकियो भने त आय आर्जनको वातावरण सिर्जना गरेर पनि गरिबी घटाएर त्यहाँ राख्न सकिन्छ कि।
यसमा त अब राज्य प्लस सङ्घ संस्थाले धेरै सहयोग गरेको छ। हेर्नुहोस्, कोहीले कुखुरा पालन गर्न दिए, कोहीले कपाल काट्नलाई दिए, कोहीले कृषि तैँले राम्रो गरेको छ भने 40,000सम्म पनि प्रोत्साहन दिएर उसले व्यवसाय सुरु गर्न लगाए। के हुँदो रहेछ भने यसमा अब भनौँ भने लाज लाग्ने, कसैले कुखुरा 500वटा कुखुरा हालिदियो 50,000 भनौँ एकछिनको लागि, यो त्यो कुखुरा त्यो अर्काले हालिदिएको कुखुरा नसितुन्जेल चाहिँ पसल राख्दो रहेछ। हेर्नुहोस्, अब यो त नाम त ननिकालौँ होइन, मैले त कलेक्सन मेरो त जम्मै छ होइन। अब कोही कपाल काट्न दिने, कोही होटल व्यवसायमा तालिम गर्न पठाउँछ नि गाउँपालिकाले, अथवा गाउँपालिकाको म अध्यक्ष भएपछि तपाईँ संस्था मेरो यतिजनाले तपाईँले तालिम दिनुहोस् होटेलको लागि, उनीहरू भोलि वैदेशिक रोजगारमा गए पनि त यो कुक हेल्पर भनेर जानु त अलि राम्रै पैसा पाउँछ, यिनीहरूले यस्तो गर, यसलाई ब्युटी पार्लरमा, यसलाई चाहिँ कपाल काट्नेलाई यो यस्तो यस्तो धेरै गऱ्यो 2 वर्षको अन्दरमा, साढे 2 वर्ष। अहिले पनि मेसिनहरूको ट्रेनिङ दिइरहेछ होइन। तर के हुँदो रहेछ भने एउटा पनि काम गरेको निस्किएन।
कोहीले मोबाइल बनाउन पनि पठाए। धेरै कामहरू चाहिँ गाउँपालिकाले गरे, तर त्यसको
अपनत्व लिएर मलाई यसबाटै मलाई जीवन धान्नुपर्छ भन्ने हिसाबले कोही पनि आएन।
दिएन। त्यसमा चाहिँ मैले यो कुखुरा पाल्न सिकेँ। जस्तै हजुरले 500वटा कुखुरा दिए, म 200 थप्छु अनि 1000 बनाउँछु र अलिकति व्यवसाय अलिकति आम्दानी बढाउँछु भन्ने सोच चाहिँ भएन।
त्यहाँबाट उत्पादन गरेर फेरि आएको आयोजन खाएर सिद्ध्याए, फेरि लगानीमा चाहिँ लगानी
फेरि सिद्धियो, फेरि नै ल्याऊ भन्ने रहेछ। के भन्दो रहेछ भने अहिलेको यो भूकम्पपछि त माग्ने मान्छे पो धेरै भयो कि हजुरको, किनभने गरौँ भन्ने मान्छे चाहिँ कम भयो। जस्तै त्यत्तिकै दिइहाल्दो रहेछ, मागेर खाइहालौँ। यो त फेरि यो 50,000 त सिद्धाउँछ, सिद्धाएपछि फेरि कसैले देला नि, त्यस्तो सोचतिर चाहिँ मान्छेको सोच गयो,
गरेर उत्पादन गरौँ, योबाट मैले युज गर्नुपर्छ भन्ने होइन कि त्यसलाई खाएर सिद्धाइहालौँ अनि फेरि माग्न जाउँ भन्ने।
गएन छैन। हामीले चाहिँ अब हामी पकेट एरिया बनाइदियो, यार्सा आलु पकेट, श्रमथली धानको पकेट, भोरले चाहिँ तरकारी यताउति जुन जुन ठाउँमा जुन जुन उत्पादन हुन्छ त्यो ठाउँमा, जस्तै अहिले 500 छ काठमाडौँमा त्यो लसुनको मूल्य, हाम्रो नौकुण्ड गाउँपालिका अर्को अर्कोमा 190 छ। उसले बजार कहाँ बेच्ने भन्यो भने उसले खोज्दैन रहेछ, किनभने अब 500 190 चाहिँ त्यहाँ बेच्छ हेर्नुहोस्, त्यही हो फेरि लसुन त्यही हो, त्यो चाइनिजै लसुन हो, यहाँ 500 छ, त्यहाँ 190मा बेचिरहन्छ होइन। अनि बजार पनि नखोज्ने होइन, अनि कतिलाई भन्ने अब ए यो अलिकति तलतिर बुझ, यता त्यो दायाँ बायाँ आइसक्यो नेटको जमाना, फेसबुकको जमाना, यति छ उति छ, यो सकिन्छ नि होइन। मैले अस्ति गएँ सोनाम लोसारमा अर्को गएको थियो एकछिन, भोलि सोनाम लोसार भने यो छ त तिम्रो लसुन छ भने छ अरे। मैले पनि अब के ने अब के बेच्ने, मैले 3 बोरा म आफै लिएर घरमा 190, यहाँ त 500 तिर्नुपर्छ, 460 हो यो अहिले। जति आम्दानी गर्दाखेरि पनि बजार मार्केट पनि थाहा छैन र कहाँबाट पैसा आउँछ, कसरी जाने भन्ने पनि हाम्रो कमी कमजोरी, यो पनि जम्मै शिक्षाको कमी हो होइन। शिक्षा बिना व्यवसाय पनि काम छैन, बिजनेस पनि काम छैन, जुनसुकै चिज राजनीति पनि काम छैन होइन। जानेकै छैन, अर्कोले सिकेको कुरो कति भन्ने, अर्काले सिकाइदिएको व्यवहार कति हेर्ने, अर्काले लेखिदिएको कति पढ्ने होइन। त्यसले गर्दा शिक्षा बिना कुनै चिजको सम्भव छैन। शिक्षा र स्वास्थ्य सँगसँगै भयो भने जिन्दगी अघि बढ्छ। मैले पनि राम्रोसँग पढिरहेको भए म पनि केही बन्थ्यो, ठिकै छ अब जे हुनु। त्यतिखेर हामी त 5 रुपियाँ दिन्थ्यो, जिपजिपमा 7 दिन खानु पर्थ्यो। अहिलेको त 50-60 रुपियाँको मोमो खानुपर्छ, फेरि पनि उसले शिक्षा राम्रो लिँदैन, के गर्ने त।
यसैमा सोध्न चाहेँ, जस्तै सामाजिक जीवन सुधारका लागि गाउँपालिकाको प्रयास के छ त? भनेको यो खानपान, यो हाइजेनिक फुड्सहरूमा खानुपर्छ भनेर जनचेतना जगाउने एउटा कार्यक्रम भयो, जङ्क फुडहरू खानु हुँदैन भन्ने एउटा कार्यक्रम भयो। जस्तै अहिले गाउँमा नि नेचर के छ भने बजारबाट लगेर चाउचाउ पकाएर गाउँमा खाने, त्यहीँको स्थानीय उत्पादन उपयोग नगर्ने यो अवस्था छ। यसलाई टोयलेटहरू पनि त्यही अनुसार सफा राख्नुपर्छ, किचनहरू सफा राख्नुपर्छ। यी जहाँ सामाजिक जीवन सुधारका कामहरू पनि भए, यसलाई कसरी गाउँपालिकाले कसरी मोडरेट गर्दैछ?
अनि यसमा त यस्तो हो, गाउँपालिका नौकुण्ड गाउँपालिकामा अहिले शिक्षा स्वास्थ्य भनेको साक्षरता घोषणा भइसकेको छ र अब दिशामुक्त पनि घोषणा भइसकेको छ। यसमा चाहिँ एकदम एउटा काम पास भएको चाहिँ यही लाग्छ मलाई। अहिले चाहिँ बजारमा यताउतिमा दिशा देख्दैन, किनभने एउटा चाहिँ नयाँ चिज चाहिँ त्यो भएको छ। किनभने अहिले हर घरमा टोयलेट छ, उसको टोयलेट सफा सुग्घर राख्नुपर्छ भने एउटै घरमा एउटै टोयलेट भयो, आफ्नै टोयलेट भयो त्यो सफाइ छ। अब कोही कोही अब जङ्गलतिरको कुरा पनि अहिले नौकुण्ड गाउँपालिकाभित्र मैले जति पनि हिँडेँ 2 वर्ष, मैले अहिलेसम्म दिशा देखेको छैन। त्यो चाहिँ ठिक छ, यो नौकुण्ड गाउँपालिकामा दिशा मुक्त वास्तविकै हो।
दिशामुक्त क्षेत्र वास्तविकै प्रयोगमा
साक्षरताको 96
साक्षरता चाहिँ 96%
साक्षरता 96.9 हो कि 6 हो भयो, 7। त्यो चाहिँ अलिकति
कागजमा मात्रै हो।
कागजमा मात्रै। अहिले यो जुन छ नि 70 60 70 80 वर्षको बुढाबुढीहरूले चाहिँ त्यो लेख्न आउँदैन, यो अलिकति चाहिँ यो के भने गर्दैन म यो यति 96 पुगेको छैन भनेर मैले भन्दाखेरि यसमा सबै साथीहरूले फेरि चारैवटा गाउँपालिकाको पनि त्यस्तै अवस्था देखिएकोले ठिकै छ त भनेर गरे। तर 70-80 वर्षको बुढोहरूले चाहिँ अहिले लेख्न आउँदैन होइन।
त्यो पनि फेरि यस्तो भन्छ, लेख्ने मात्रै साक्षरता होइन, मोबाइल चलाउने, मुखले हिसाब गर्न सक्ने भनी साक्षरता हो भनेर भन्छ कि सबै साथीले। आउनु भने अब मोबाइल त बुढाबुढीले पनि चलाउँछ कोहीले त, जस्तै अब कुनै चिन्ह राखिदिएपछि मोबाइल त नुर्बु, यसलाई चाहिँ अब लाली गुराँस राखिदियो, थिचेपछि म कहाँ आयो, त्यो पनि साक्षरता है भन्छ। यसको बारेमा पनि धेरै छलफल गरेँ। त्यही कारणले अहिले चाहिँ नौकुण्ड गाउँमा चाहिँ त्यो दुईवटा चिजमा चाहिँ ठिकै जस्तो लाग्छ मलाई।
आधारभूत स्वास्थ्य सेवाको पहुँच वृद्धिका लागि के छ? आधारभूत स्वास्थ्य सेवाको अवस्था कस्तो छ? एउटा आधारभूत स्वास्थ्य सेवा लिनको लागि जनता कति डिस्टेन्स पार गर्नुपर्छ, दूरी पार गरेर जानुपर्छ?
होइन छैन, यसमा ठिक छ। हेर्नुहोस्, पहिला जति थियो त्योलाई मैले एकदम बढाइदिएँ। जस्तै पहिला चाहिँ यार्सा एउटा र पर्चाङ र भोर्ले मात्रै थिए, तिनवटा गाविसमा तिनवटा मात्रै थियो। मैले चाहिँ अहिले भोर्लेमा पनि अहिले गाउँघर क्लिनिक भनेर अलिकति छुट्टै बनाइदिएछु। जस्तै सेरसुङमा बनाएको छु, अर्को अर्को बनाएको छु, लाङबु, सिङमान्दी, यार्सा, पार्छ्याङ, श्रमदली जम्मै ठाउँमा चाहिँ एउटा दुईवटा गाउँको बिचमा एउटा क्लिनिक समुदाय, त्यो जुन चाहिँ औषधि ज्वरो सरो हेर्ने यताउति सानोतिनो काटेको यताउति हरेक गाउँमा पुर्याइदिएछु मैले। यो चाहिँ मैले एकदम दबाबको साथ गरेको छु। यसमा चाहिँ यसमा कहिले कहिले के समस्या आउँछ भने फेरि यसमा त धेरै मधेसी साथीहरूले पास गरेको हुने रहेछ यो स्वास्थ्य सम्बन्धी, गाउँमा त पाउँदै पाउँदैन हेर्नुहोस्। त्यो कहिले कहिले चाहिँ कर्मचारीको समस्या, जहाँ त हेर्दा पनि कर्मचारीकै समस्या छ यसमा चाहिँ। तर जे भए पनि अहिले 2 वर्ष 2.5 वर्ष भयो, मैले कन्जुसी कमजोरी भएको छैन यसमा स्वास्थ्यमा।
अब अहिले नयाँ पाठ्यक्रम आउँदैछ। नयाँ पाठ्यक्रम प्रारूप नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले पनि त्यसलाई सार्वजनिक गरिसकेको छ। झन्डै 80वटा सब्जेक्टहरू चाहिँ विभिन्न गाउँपालिका उसको माटो सुहाउँदो, भूगोल सुहाउँदोलाई अध्ययन गरेर 80वटा सब्जेक्टहरू चाहिँ बाहिर निकालेका छ। त्यसमध्ये एउटा विद्यार्थीले 6वटा सब्जेक्ट रोजेर पढ्न पाउँछ। यसमा गाउँपालिकाको ठुलो भूमिका हुन्छ भनेर करिकुलम सेन्टरले पनि भनिरहेछ, पाठ्यक्रम विकास केन्द्रले पनि भनिरहेछ। त्यसमा आफ्नो माटो सुहाउँदो विषयवस्तुहरू त्यहीँका विद्यालयहरू, महाविद्यालयहरूका आङ्गिक क्याम्पसहरूमा राख्न सकियो भने सही गुणस्तरमा चाहिँ सुधार आउँछ, बेरोजगारी दर घट्छ भन्ने पनि छ। जस्तै तपाईँकोमा जडीबुटीको लागि ऊ हो भने जडीबुटी विज्ञान पनि त्यसमा समावेश गरिएको छ। होटल म्यानेजमेन्ट, पर्यटकीय टुरिज्म, यो यावत विषयवस्तुहरू राखिएको छ। यसलाई अब गाउँपालिकाले सही तरिकाले यो विद्यालयमा यो सब्जेक्ट पढाउने, यो विद्यालयमा यी सब्जेक्टहरू पढाउने गरेर आफ्नो गाउँपालिकाभित्र समग्रमा एउटै सब्जेक्टहरू गाउँपालिकाभरिभित्र पढाउनुभन्दा पार्ट पार्टमा कुन ठाउँमा कुन विषय छ त्यसलाई सुइटेबल तरिकाले राख्न सकियो भने बेरोजगारी समस्या धेरै हदसम्म समाधान हुन्छ भन्ने पनि दाबी छ। यसलाई अब गाउँपालिकाले के कार्यनीति बनाइरहेछ यसलाई लगाउनको लागि? अब
यसमा बेरोजगारी घटाउँछ भन्ने चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, अब यो विज्ञहरूको कुरा हो, उहाँले अब हामी भेटिहाल्छ, यसमा उहाँले अन्तर्क्रिया प्रशिक्षण देला हामीलाई, त्यो छुट्टै कुरा हो। अब यसमा यो पाठ्यक्रम जुन तल्लो भेग माथिल्लो, हामी तामाङ हो, फेरि पनि तामाङको पनि तलतिर क्यु भन्छ भने माथितिर कुई भन्छ कि, त्यस्तो त्यस्तो चिजहरू चाहिँ पहिला एकचोटि गाउँपालिकामा आएको थियो। मैले यसो किताब हेरेँ, किताब हेर्दाखेरि तामाङ भाषामा पनि नमिल्दो रहेछ। जस्तै माथिको विज्ञ र तलको विज्ञ एउटा हामी चाहिँ कुनातिरको चाहिँ अलि सेल्फ कल्चरमा तामाङ भाषा बोल्छ भने दक्षिण भाले चाहिँ अब तामाङ हिजोको पुरानो तामाङ साथीहरू हामी चाहिँ ठेमै जस्तो भनौँ न, न स्यार्पा भेट्नु न तामाङ भेट्नु, त्यस्तो ठाउँ जस्तो ठाउँको त्यो शिक्षाहरू पाठ्यक्रमहरू मिलाएर गऱ्यो भने स्थानीय शिक्षा पाठ्यक्रम बनाउँदाखेरि धेरै राम्रो हुन्छ।
अनि स्थानीय तहलाई नि त्यो जिम्मा दिएछ भनेको अब त्यहाँ उनीहरूले टुरिज्म राखेका छन् भने तपाईँकोमा टुरिज्म पढाउँदाखेरि त्यहाँको बच्चाले त्यहीँ पर्यटन प्रवर्धनको लागि चाहिँ सहयोग गर्न सक्छ आफ्नै क्षेत्रमा। अब अर्को त्यहाँ तपाईँको यो जुन जडीबुटीको सँग सम्बन्धित जडीबुटी विज्ञानको विषय राखियो भने जडीबुटीसँग सम्बन्धित उसले त्यहीँ अध्ययन गर्न सक्छ, होइन, त्यहीँ काम पाउन सक्छ भन्ने उनीहरूको मान्यता होला।
यसमा त अब एउटैले गरेर हुने होइन, हामी टिम अब पूर्व पश्चिम उत्तर यो गाउँपालिका अलि ठुलै छ, त्यसमा सबै साथीहरूको बसेर यो पाठ्यक्रम ल्याउनुभन्दा पहिला हामी गाउँपालिका स्तरीय मिटिङ बस्छु, हाम्रो यस्तो कार्यक्रम आउँदैछ, कुन कुन ठाउँमा कुन कुन किसिमको चिजहरू सुटेबल हुन्छ त्यही सब्जेक्ट पढाउँछ।
त्यो विद्यालयमा त्यही सब्जेक्ट पढाउनको लागि चाहिँ यी 80वटा विद्या सब्जेक्टहरूबाट एउटै सब्जेक्ट पुरै गाउँपालिकामा पढाउनुभन्दा डिफेन्ड जुन ठाउँमा जुन आवश्यक छ त्यही सब्जेक्ट पढाउने भने त स्थानीयलाई त्यहीँ रोजगार सिर्जना गर्न सक्ने, ऊ आफै त्यहीँ काम गर्न सक्ने अवस्था पनि हुनसक्छ।
डिपेन्डबाट तरिका त्यस्तो गर्दाखेरि उसले फेरि स्थानीय भाषामा सिकाउँदाखेरि पढाउँदाखेरि स्थानीय विज्ञ चाहिला होइन। अब त्यो कसरी जाने
भाषाको कुरा एउटा भयो, स्थानीयमा पनि चलाउन सकियो, अर्कोमा नेपालीमा पनि चलाउन सकियो, अब इङ्ग्लिसमा पनि सकियो, जुनमा चलायो जुनमा सुइटेबल हुन्छ त्यसैमा चलाउन सकियो।
पाठ्यक्रमको कुरा पाठ्यक्रम पनि चलाउन सक्ला होइन। जुन अब यो स्थानीय यो शिक्षा पाठ्यक्रमै ल्याउने भनेपछि जसरी सजिलो तरिकाले त्यो ठाउँको मान्छेले बुझ्छ त्यो अनुसारको पाठ्यक्रम आउनु पर्यो। जस्तै तमाङ भाषा, स्यारुवा भाषा कसरी हुन्छ, यो दुई तिनवटा चिज पाठ्यक्रम मात्रै, यो पाठ्यक्रम अब यो बुझाउनै नसक्ने पाठ्यक्रम, जस्तै मलाई इङ्ग्लिस अथवा मैथिली मलाई सिकाइरहन त गाह्रो हुन्छ नि। जस्तै त्यो ठाउँमा कुन चाहिँ चिज राम्रो हुन्छ, हामी चाहिँ गाउँपालिका स्तर अब हाम्रो छिटै गाउँपालिकामा मिटिङ हुन्छ, अब नयाँ संस्थादेखि यस्तो आउँदैछ साथीहरू, अब कसरी पढाउने कसरी कुन पाठ्यक्रम ल्याउने यो चाहिँ हामी तयारी हुनुपर्छ साथीहरू भनेर हामी सुझावसहित तयारी अवस्थामा बस्छौँ हामी।
अनि कर्मचारी समस्या कस्तो छ? पर्याप्त दरबन्दी छ तपाईँको गाउँपालिकामा? के छ अवस्था?
यसमा छैन। हेर्नुहोस्, यो राज्य के छ भने यो अहिलेको पोलिसी चाहिँ के देख्यो भने जुन साथीहरू अब यो सरकार त म भने सरकार हो, यो किसिमको स्थानीय सरकार, यसमा चाहिँ जहिले पनि कर्मचारीको सरुवा बढुवा, अब जस्तै तपाईँले मन परेन सरुवा गर्नुपर्ने, त्यसको काम क्रियाकलाप के भइरहेछ, नौकुण्ड गाउँपालिकाले यसले फाइदा छ कि छैन चाहिँ हेर्ने। कहाँ कहाँ काङ्ग्रेसले काङ्ग्रेसको कर्मचारी चाहियो, कम्युनिस्टले कम्युनिस्टको कर्मचारी चाहियो। अहिले पनि हाम्रो त गाउँपालिकामा त्यही भइरहेछ। किनभने एउटा साथी थियो, सबै साथी सरुवा हुनुपर्छ भनेर डेलिगेसन गएछ अरे होइन, अनि सरुवा भयो अरे भन्ने सुनेको छ। अहिले आउने हाकिमको मलाई थाहा छैन, अहिलेसम्म कन्ट्याक्ट भएको छैन होइन। यस्तो के हुँदो रहेछ भने उनीहरूको एउटा पोलिसी हुँदो रहेछ राज्यको पनि के छ यो राजनीति मलाई त थाहा छैन, जो जो हाकिम आए पनि सचिवै बन्न आउने हो, फेरि गाउँपालिकाले लेखा भन्ने चिज लेख्न आउने हो, ऊ चाहिँ के गर्न आउने हो भन्ने कुरो त मलाई त थाहा छ। साथीहरूलाई चाहिँ यो काङ्ग्रेसी हाकिम भयो, यो काङ्ग्रेसको गाउँपालिका अध्यक्ष, यसले लगाउनुपर्छ, हाम्रो कम्युनिस्टको ल्याउनुपर्छ भनेर गएको छ अरे भन्ने सुनेको छु होइन। अब मैले भन्न चाहेँ साथीहरूले यो सञ्जालबाट नै जाओस्, सिंह भयो सम्भव छैन।
त्यो त सम्भव छ र? संविधान अन्तर्गत त कुनै पनि
यो संविधान अन्तर्गत काम गर्नुपर्छ। फेरि गाउँपालिकाको अध्यक्ष र कार्यकारी नमिलेसम्म त्यहाँको डेभलप पनि हुँदैन। अब कम्युनिस्टकै साथी आउनुहुन्छ होला, फेरि कर्मचारीले म कम्युनिस्ट र काङ्ग्रेस भन्दैन, किनभने ऊ त काम गर्ने मान्छे हो, राष्ट्र सेवाको हो। उसले चाहिँ त्यहाँ आएर त्यहाँसँग सबै साथी गरेन भने ऊ त जानु पऱ्यो नि त, ऊ पनि के म पनि रेलकिसन जान सक्दैन र भने।
तपाईँहरूले लगाएको काम गर्नु पऱ्यो नि उसले।
अब यी साथीहरूलाई चाहिँ गलत सोच, त्यही हो शिक्षाको कमी भनेको। यहाँ त्यहाँ चाहिँ तामाङ बस्ती नेता पनि तामाङहरूको धेरै छ, तामाङहरू जानुभएको अरे भन्ने कुरा छ होइन। यो गलत प्रक्रियाले गर्दा गाउँपालिकामा एउटा बजेटमा एउटा हाकिम बसोस्, चाहे कम्युनिस्टको होस्, अब आउने साथीलाई पनि के हो, एक वर्ष त बसोस् न, एक वर्ष यो एउटा बजेट सितेर जानुहोस् न ऊ होइन, जो पनि होस् पार्टी त के सिङ भएको मान्छे कोही हुँदैन, कानुनभित्र छिरेर काम गर्नुपर्छ। कोही साथीले चाहिँ के के नै भन्ठान्दो र यो चाहिँ दुःख लाग्दो कुरा हो। गाउँपालिका चलाउनलाई कर्मचारीको आवश्यकता एकदम छ। अहिले महिला विकास
अहिले त स्थानीय तहका लागि छुट्टै कर्मचारी पनि खुलायो लोकसेवाले, अनि त्यसमा दरबन्दीहरू तपाईँकोमा पर्याप्त पुर्यायो होला के छ?
अहिले यसमा धेरै काम छ हजुर। हामी चाहिँ 3-4वटा सचिव आए अहिलेसम्म, 6वटा जैनमा। अब गाउँपालिकामा अहिले महिला विकासकै छैन, भेटनरी छैन, कृषि छैन होइन। यो काम चलाउ त भइहाल्छ, यो आज त कहाँ कहाँबाट 5-6 महिना त्यो त्यही कर्मचारी नहुनाले गर्दा पनि काममा बाधा बढ्दो रहेछ।
विकासको काममा चाहिँ बाधा परेकै छ,
अनि हाम्रो अहिले अब प्राविधिक गाउँपालिकाले बोलाइरहेछ, प्राविधिक पनि अलिक दक्ष किसिमको प्राविधिक नपाउने, अलिकति 3टा भयो म चुनाव जितेर अहिले हाकिम, अब कमसेकम 1-1.5 वर्ष 2 वर्षसम्म त्यो ठाउँको त्यो भूगोलमा बसेर काम गर्न पायो भने उसले पनि अनुभव हुन्छ नि, यो ठाउँमा यस्तो रहेछ उस्तो रहेछ। अब अर्को हाकिम आउँछ 4 महिना ऊ त मान्छे चिन्नै गाह्रो भयो, म पनि उसलाई चिन्नु पऱ्यो नि त, यो कति टाइपको मान्छे रहेछ, के लालची छ कि काम गर्न सजिलो छ कि, मैले पनि बुझ्न जरुरी हुन्छ, उसले पनि मलाई चिन्ने जरुरी हुन्छ।
चिन्ने लाग्छ।
अनि त्यो गर्दा गर्दै 6 महिना 7 महिनामा फेरि हाकिम चेन्ज हुँदो रहेछ।
अनि हाकिम सरुवाले गरेर विकासमा बाधा छ।
कर्मचारी सरुवाले गर्दा विकासका निर्माणका कामहरूलाई सरसर्ती लान गाह्रो परेको छ।
अहिले अब हामी पूर्वाधार यो जति पनि दसैँ तिहारको काम बाटोघाटो सफासुग्घर गऱ्यो, त्यसमा एकाउन्टेन्ट सरुवा अरे, कार्यकारी सरुवा अरे, चेक त उसलाई दिइसकेको हुन्छ हामीले त। ल हामी गाउँसभाबाट मिनी गाउँसभा पनि सिद्धियो, कहीँ चेन्ज पिन्च गर्नु छ त्यो पनि सिद्धियो। अब त काम गरेको मान्छेले पैसा दिने कोहीले, अब हाम्रो त अहिले 300मा 150 जति चाहिँ काम सिद्धिसकेको छ। जस्तै उपभोक्ता समिति ठेक्कापट्ट यो 20 गतेतिर पनि 2-3 वटा ठेक्का, तर मान्छेले त काम पैसा दिए पो काम गर्ने त। अनि पैसा दिने जुन आधिकारिक व्यक्तिहरू छैन। अनि समस्या राज्यले चाहिँ गाउँपालिकाले काम गरेन, ऊ गरेन, यो गरेन, राज्यले त्यो 2-3 वटा चिजहरू जब सुधार्दैन। जस्तै शिक्षाको कुरा गरेँ, दरबन्दी कुन स्कुलमा कति मावि टिचर चाहिन्छ, निमावि टिचर कति चाहिन्छ, प्राइभेट टिचर कति चाहिन्छ, राज्यलाई त थाहा छ नि यो कुरा त।
यहाँ सुविधा सम्पन्न ठाउँमा धेरै दरबन्दी, धेरै शिक्षक जुन काम नपाएर पनि थोरै पिरियड पढाउँछन्, कार्यभार लिएर बस्नु परेको छ।
यो गाउँ
भनेको तपाईँ यस्तो गाउँपालिकामा चाहिँ प्राप्त शिक्षक नभएर
आन्दोलनमा परिरहेछ।
शिक्षा क्षेत्रलाई नै अगाडि बढाउन गाह्रो परिरहेछ।
तपाईँको प्राविको शिक्षाले अनि 10 कक्षाको मान्छेले पढाउँछ त, त्यो त राज्यले हिजो कमी कमजोरी भयो, म टिचर खोजेर पढाउँछु यो स्कुल, तपाईँ माविको स्वीकृति दिनु भनेर त नराम्रो होइन नि। त्यो गाउँको लागि त्यो जनप्रतिनिधि अब बुद्धिजीवी साथीहरूले मागे दियो, 5-7 वर्ष चलायो, सधैँ त त्यसरी राख्ने होइन नि त हजुरको। किनभने अब त शिक्षाको लागि शिक्षा नै यो देशको यो ठाउँको भविष्य रहेछ भनेपछि त शिक्षा दरबन्दी कसरी बढाउने, यसलाई निमावि माविमा कस्तो टिचर पढाउने, क्वालिटीको टिचर पढाउने त राज्यले अब यो थप्नु पऱ्यो नि। माग गर्नेले हामीले त माग गरिरहेछ, पठाउनेले जहिले पनि पठाउँदै भनेर कहिले पोर्ट चाहिँ 3टा 5वटा पठाइदियो प्रदेशबाट एक वर्षको लागि अरे, यसबाट त 3टा कटाइदिएछ दुईवटा, अनि फेरि 3टालाई फेरि गाउँपालिकाबाट अनुदान दिएर त्यो शिक्षा चलाइरहेको छ हामीले। हामीलाई अब शिक्षाको गुणस्तर बनाउनुपर्छ। शिक्षा के भयो ऊ भयो यो भयो, दुनियाँ काल त गाउँपालिकाले आउने भयो, तर राज्यको कमजोरी धेरै छ। के हामीले सिधा खोजेर हाल्न सक्ने क्षमता बनाइदिनु पऱ्यो। स्थानीय सरकार हो, तिमीले कार्यविधि बनाएर बनाउन सक्छ भन्यो भने हामी त फटाफट बनाएर राम्रो मान्छेलाई हामी पालिकाबाट बजेटै छुट्याएर शिक्षा नियुक्ति गरेर राख्न सक्छौँ नि। यहाँ सँग पनि गर्ने, फेरि होइन सँग भन्यो भने दरबन्दीको त्यो के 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 धेरै कुराहरू शिक्षामा अब जति मन्त्री आयो नियम त्यति नै परिवर्तन हुने।
अधिकार पनि दिने, शङ्का पनि गर्ने अवस्था भयो।
जस्तै गाउँपालिकाको म हो, समग्रलाई सबैले हुनुपर्छ है यो भन्ने चाहिँ नभएको जस्तो। अब म त सबै विज्ञ त होइन, फेरि पनि जति मन्त्री चेन्ज भयो कानुनी त्यति चेन्ज भएको जस्तो मैले चाहिँ देखिरहेको सुनिरहेको देख्छु। त्यहीले शिक्षामा जति जति जोर गरे पनि दरबन्दीकै कुरा हो। दरबन्दी बिना शिक्षा राम्रो गर्छु, यो मास्टर डेली आउनुपर्छ, डेली आएर के गर्ने, उसँग ज्ञानै छैन, के सिकाउनु बिचरा उसले। जति विज्ञ
भनेको क्षमतावान शिक्षकहरूको पनि कमी छ।
कमी छ। त्यो प्राविको शिक्षाले जुनसुकै रसुवा जिल्लाको गाउँपालिकाहरूमा जति पनि माविहरू छ नि, त्यो प्रावि र निमाविले नै चलाइरहेको माविहरू हो। यसमा शिक्षा किन उत्पादन भएन भन्दाखेरि राम्रो मान्छे छैन, अनि कहाँ स्कुलिङ राम्रो दिए पो लेख्ने बेलामा राम्रो लेख्छ त, उसले दरबन्दी पठाउँदैन। दरबन्दी भएर अहिले हामीले त एक वर्ष पाल्ने त हो नि, एक वर्ष थाहै भएको नभएको टिचर त के हुन्छ, 2000 बढी दिने बित्तिकै अर्को स्कुलमा गइहाल्छ, अनि फेरि खाली भयो त्यहाँ, कति खोज्ने कति खोज्ने। अनि राज्यले चाहिँ शिक्षाको गुणस्तर बनाउनुपर्छ, यो त अधिकार जम्मै गाउँपालिकालाई दिएछ भनेर भन्छ, तर धेरै कुराहरू यो त पन्छाउने ठाउँ मात्रै हो भने यो शिक्षाको बारेमा चाहिँ त्यो भइरहेछ।
उनले दोष मात्रै यता फाल्नको पन्छाउने ठाउँ मात्रै बनायो। अब अन्तमा आफ्नो गाउँपालिकावासीहरूलाई त्यहाँको पूर्वाधार विकासको लागि अब नयाँ कार्यक्रमहरू के आउँदैछन्, त्यहाँको शिक्षा स्वास्थ्यदेखि लिएर अन्य क्षेत्रको विकासका लागि के के प्रयास गाउँपालिकाले गर्दैछ, बुँदागत रूपमा सटिकमा बताइदिनु।
अहिले हाम्रो चाहिँ गाउँपालिकामा मलाई 2-3 वटा काम गर्नु, अब नौकुण्ड गाउँपालिकाले मात्रै होइन, रसुवा जिल्लाको हर गाउँपालिकाले नौकुण्ड गाउँपालिका अलिकति राम्रो तरिकाले हामीलाई चाहिँ विवादमा अहिलेसम्म मुछेको छैन। हेर्नुहोस्, यसमा चाहिँ हामीले चाहिँ 3-4 वटा काम गर्नु बाँकी छ मेरो, हाम्रो भनौँ न, किनभने मैले चाहिँ 2-3 वटा पुलको ठेक्का गर्नु छ यसपालि, र यो वडा कार्यालयहरूको जुन फागुनमा प्रदेश सङ्घ र गाउँपालिका साझेदारी गरेर 4वटा वडा बनाउनु छ। गाउँपालिका भवन बनाउँदैछ, सितिनलाई लास्ट युगोबिसीको बनाएको छ, ठिक्कको खर्चको काम चल्ने 50 वर्षको ग्यारेन्टी हुने रहेछ युगोबिसी, त्यसैको बनाएको छ। अब हामीले चाहिँ साँगाचौर पुल र फलामको खोलाको पुलको यो महिनामा ठेक्का र यो 3-4वटा समुदाय भवनको ठेक्का र एउटा अर्को अर्को लाङ्बु जाने बाटोको सौर्यबातिर एउटा मोटरवाल बाटोको ठेक्का र अर्को त यो तपाईँले भनेको स्वास्थ्यको समुदाय भवनको ठेक्काहरू त भइरहेको नै, स्वास्थ्य दुई ठाउँमा लाङ्बु र श्रमथली बनिरहेको नै छ। मलाई चित्त बुद्धो छ के भने नौकुण्ड गाउँपालिकाले जुन मलाई यो के हो तिमी काम गर भनेर जुन जिम्मेवारी दिएछ, मलाई कुनै त्यसमा डाउट छैन।
आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नेतर्फ लाग्दै हुनुहुन्छ।
मैले जे होस् जिम्मेवारी मैले चाहिँ प्राप्त पुरा गरिरहेको छु, यसमा मलाई कसैले भन्दाखेरि पनि छैन। एउटा कमी कमजोरी चाहिँ के रह्यो भने मैले 2 वर्ष आफ्नो गाडी नलिएर एम्बुलेन्स किन्न लगाएको थियो, त्यो एम्बुलेन्स चाहिँ 74 लाख पर्दो रहेछ। अनि साथीहरू चाहिँ त्यो मैले गाडी अहिलेसम्म लिएको छैन, यो अहिले चल्ने गाडी मेरो आफ्नो प्राइभेट हो।
भनेको आफ्नो गाडी नै नलिकन एम्बुलेन्समा
गाडी नलिएर मैले नौकुण्डवासीले राम्रो एम्बुलेन्स दिन्छु भनेर मैले यो 10 लाख 10.5 लाखमा पर्ने होइन, राम्रो एम्बुलेन्स दिन्छु भन्दाखेरि म चाहिँ काङ्ग्रेस पढ्यो, यो अर्थमा दिएको थियो पहिला, अहिले चाहिँ फेरि स्वास्थ्यमै पठाएको छ। यो दुईवटा चिजले गर्दा मैले चाहिँ 2 वर्षसम्म एम्बुलेन्स किन्न सकेन। मैले धेरै प्रयास गरेँ। नौकुण्ड गाउँपालिका एकदम पिछडिएको गाउँपालिका हो, ओह्रालो उकालो एकदम गाह्रो छ, खोला नाला छ, अलिकति चाहिँ टोयोटाको एम्बुलेन्स किन्यो भने अब त्यो जस्तै उकालो ओह्रालो चढ्न सक्ने फोर व्हिल भएको किन्न सक्यो भने नौकुण्डमा म गाउँपालिका अध्यक्ष जाँदाखेरि पनि नौकुण्ड जनताले चाहिँ 10-15 वर्ष त्यो एम्बुलेन्स चलाउन पाओस्, होन पाओस् भनेर मैले चाहिँ भित्री आत्मादेखि गरेको।
सुविधा उपयोग गर्न पाउँछ
अनि अर्को मेरो पनि विपक्षी साथीहरू त चुनाव हारेको कम्युनिस्ट साथीहरू पनि हुनुहुन्छ नि त्यो गाउँपालिका, उनीहरूले चाहिँ गाउँपालिका अध्यक्षले एम्बुलेन्स किन्न सकेन। अर्थमा आउँदाखेरि जहिले पनि फेरि महँगा 3 करोड पर्दो रहेछ राज्यको, त्यो चाहिँ 3 करोड पर्न खोजेपछि यत्रो महँगा एम्बुलेन्स किन किन्ने? धुन्चेले 44 लाख, गोसेकुण्डले 44 लाखको किन्न खोजेको रहेछ, मैले 74 लाखको। अनि मैले भने म काङ्ग्रेसी भएको कारणले नदिएको हो के हो भनेर मैले धेरै डिस्कस पनि परेँ। गोसेकुण्ड गाउँपालिकामा यो 44 लाखको एम्बुलेन्स दियो भने भोलिपल्ट मलाई पनि दिनुपर्छ भन्दाखेरि उहाँले पनि दिएन, मलाई पनि दिएन। यसपालि चाहिँ मैले अस्तिको 27 गएको मिनी गाउँसभाले अब जे जे भए पनि दुनियाँको गाला हो, मैले एउटा कमजोरी चाहिँ जिन्दगीमा त्यो राम्रो चिज ल्याउँछ भन्दाखेरि त्यो 10 लाख 10.5 लाख पर्दो रहेछ, अस्ति 15 लाख छुट्याइदिएछ। अब यो महिनामा टेन्डर हुन्छ। अब दुनियाँलाई त्यही सानो चिज
भए पनि सुविधा चाहिँ
सुविधा, सानो चिज उनीहरूले चाहिँ नुर्बुले के गर्न खोजेको, यो अलि राम्रो चिज ल्याउन खोजेको होला भन्ने चाहिँ उसले विश्वास गरेन। कोहीले भन्थ्यो त्यो एम्बुलेन्सको पैसै खाइदियो भन्छ कि, अनि राज्यको पैसा त्यति सजिलो, सायद नौकुण्ड गाउँपालिका होला राज्यको पैसा तलब दिएको खायो, मैले तलब पनि खानु पर्दैन साथी हो भनेको थियो, धेरै अब्जेक्सन आयो। सायद 753 गाउँपालिका मध्येमा एउटै व्यक्ति होला जस्तो लाग्छ, मैले धेरै अध्यक्षहरू चिनिसकेको छु, सायद एउटै होला। वडा अध्यक्षले के गर्यो, उहाँ अर्कोले के गर्यो त्यो कुरा आफ्नै ठाउँमा छ। सायद नौकुण्ड गाउँपालिकामा जो कर्मचारी आयो भने खुसी साथ आउनुहुन्छ, किनभने म पेल्दैन, जे हो त्यो बोल्छ। तर सायद म एउटै होला कि मेरो टिएडी किन लेखेन भनेर क्वेसन नगर्ने अध्यक्ष मै होला। सायद मैले धेरै अध्यक्ष चिनिसकेको छु यो 3 वर्ष।
टिएडिए पनि लिनुहुन्न,
म कसैले भरेर अध्यक्षलाई पनि दिनुपर्छ भनेर उसले भरेर ल्यायो भने म लेखिदिन्छु, हेर्नुहोस्, नत्र मेरो टिएडी कहाँ पुग्यो। अस्ति म प्रदेशमा गएको थियो, जस्तै काठमाडौँ आएको थियो, सरकारी कामहरूमा त 2 दिन लाग्छ नि त आउनु जाने, त्यस्तो हो नि म क्वेसन नगर्ने।
फेरि कागज मिलाएर टिएडिए खाने गरिन्छ नि त।
अनि यसमा त्यस्तो छैन। नौकुण्ड गाउँपालिकामा कोही लास्टतिर कसै कसैले मलाई 2 दिन यता गएछ हजुर गरिदिनु न भन्यो भने म धर्म लगा भनेर दिने हो। म आफ्नो चाहिँ मैले यो सोचेको छ कि त्यत्रो जिम्मेवारी दिएछ, 2 वर्ष त छ, नाम कमाउनुपर्छ। फेरि जनताको पैसामा मैले के गर्छु र, जति झेल झेल गरेर खाए पनि 20-30 हजार खाने त हो, त्यसले त मुस्यो। मेरो रेकर्ड हेऱ्यो हुन्छ, मैले यो मेरो गाडी बनाउने अलिअलि तेल लिन्छु, कहिले कहिले सर्भिसिङ चाहिँ लिन्छु मैले, र तलब खायो। त्यसमा यो 2 वर्षको कार्यकालमा 5-6 लाख पुग्यो होला मेरो तलब सलब। यो 1-1.5 लाख चाहिँ त्यो खायो होला मैले, त्यो नत्र त खायो होला भनेको त्यो मर्मत गऱ्यो होला, नत्र त्यो अर्को जस्तो यो पाएन। धेरै गाउँपालिका अध्यक्षहरूले त दसैँमा पनि पैसा माग्छ अरे त, कार्यकारीले खोइ दसैँ गर्दा मिलाउनु हजुर भन्छ अरे। अब के त्यस्तो चाहिँ गाउँपालिकामा छैन सायद, मलाई त्यस्तो लाग्छ, एक्लै होला जस्तो लाग्छ।
हस् त, आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्मार्ट न्युज नेपाल र शैक्षिक खुल्दुली कार्यक्रमलाई टाइम उपलब्ध गराइदिनु भयो।
हजुरले धन्यवाद, मेरो आफ्नो कुरा राख्न दिनुभयो होइन। यो तपाईँको पत्रकार साथीहरू अथवा यो न्युज च्यानललाई धन्यवाद दिन चाहन्छु र फेरि पनि भेटौँला। तपाईँ अब गाउँपालिका स्तरीय आउनुहुन्छ भन्नुहुन्छ, त्यसैले भेटौँला। धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी शिक्षा क्षेत्रको विविध विषयवस्तुलाई लिएर हाम्रो रसुवा जिल्लामा अवस्थित नौकुण्ड गाउँपालिका अध्यक्षसँग अन्तरङ्ग छलफल गऱ्यौँ। यस्तै अर्को नयाँ एपिसोड लिएर फेरि आउनेछौँ।